हामी अहिले पश्चिम अस्ट्रेलियाको पर्थ सिटीको यात्रामा छौँ। पूर्वी अस्ट्रेलियाबाट धेरै टाढा एउटा सिटी एडिलेडबाट झन्डै 3000 किलोमिटर टाढा रहेको यो एकदम बिरानो ठाउँको यात्रामा छौँ अहिले। अस्ट्रेलिया स्टुडेन्ट भिसामा आएर विभिन्न क्षेत्रमा आफ्नो पढाइ पुरा गरेपछि काम गर्ने नेपालीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, रियल इस्टेट, कन्सल्टेन्सी, रेस्टुरेन्ट व्यवसाय धेरै क्षेत्रमा हुनुहुन्छ। त्यस्तै गरेर आज एउटा फरक विधामा, फरक विषयमा काम गर्ने नेपाली आज हामी यहाँ पर्थमा भेटेका छौँ। उहाँको यो जुन ठाउँ छ, यो ट्रकम्यान भनेर एउटा कम्पनी छ, त्यो ठाउँमा आइपुगेका छौँ हामी। यो दुबो उत्पादन गर्ने कम्पनी हो। यो चाहिँ यहाँ 15-18 वर्ष अगाडिदेखि आएर यो स्थापना गर्नुभएको मिनेश नेउपाने सर हुनुहुन्छ। यो उहाँको कम्पनी। यहाँ धेरैजना नेपाली स्टाफ हुनुहुन्छ, काम गर्ने हुनुहुन्छ। यहाँ यो अहिले चलाइराख्नु भएको उहाँ पनि नेपाली नै हुनुहुन्छ। यो दुबो जुन घरको गार्डनको, यहाँ गार्डनमा राख्ने दुबो जुन त्यो उत्पादन गर्ने कम्पनी हो। उहाँ हुनुहुन्छ। पहिला चाहिँ यहाँ हाम्रो यहाँ स्थापना गर्ने हाम्रो मिनेश नेउपाने सरसँग कुरा गर्छौँ। यहाँभित्र यो दृश्य देख्न सकिनुहुन्छ। यो चाहिँ यहाँको अफिस। यहाँ सबै ठाउँ देखाउँछौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो छ अफिस रुम यहाँको र यहाँ हुनुहुन्छ हाम्रो मिनेश नेउपाने सर।
नमस्कार हजुर।
हजुर, आफ्नो हजुर परिचय आफूले हजुरले दिनुहोस् न।
हजुर, म मिनेश नेउपाने, घर धरान। यहाँ चाहिँ अब दुई दशक हुन आँट्यो।
2 दशक।
हुन आँट्यो काम गरिरहेको।
यो हजुरले नै स्थापना गर्नुभएको कम्पनी।
हजुर हजुर।
यसको थोरै बताइदिनु न कम्पनीको बारेमा, के के हुन्छ।
यहाँ यसको अब्जेक्टिभ भनेको चाहिँ अब हामी तपाईँको प्रपर्टी मेन्टेनेन्स गर्छौँ, अब ल्यान्डस्केपिङ, जेनरल गार्डनिङ, त्यस्तै छ सर।
हजुर हजुर।
त्यो सर्भिसहरू प्रोभाइड गर्छौँ।
अब गार्डनिङ भनेको चाहिँ फेरि नेपालमा चाहिँ अब बोट बिरुवा मात्रै बुझिन्छ, बाहिर चाहिँ अब यो जस्तो फुटबल ग्राउन्डहरूको कार्पेटै हुन्छ दुबोको चौर होइन, घरको गार्डनहरूतिर बाहिर अब काउन्सिलहरूले कन्ट्र्याक्ट लिएर बाटोमा राख्ने दुबोहरू त्यो बिउ छर्ने मात्रै होइन कि त्यो कार्पेटै हुन्छ होइन।
हजुर हजुर
अब बाहिर अझै अरू धेरै कुराहरू देखियो, त्यो सबै क्याप्चर गर है।
हजुर, त्यस्तै छ सर। खाने बेला अब योभन्दा पनि है अरूभन्दा पनि।
नेपालमा पनि अहिले भर्खरै स्टार्ट गर्नुभएको छ भन्नुभयो।
होइन, नेपालको 7 वर्ष भयो हजुर।
ए
7 वर्ष। नेपालको अब अब्जेक्टिभ भनेको चाहिँ नेपालमा चाहिँ रोजगार प्रोभाइड गर्ने, अब कसरी गर्न सकिन्छ, गिभ ब्याक गर्नु पऱ्यो नि त होइन।
हजुर हजुर।
अनि त्यसको लागि चाहिँ सुरु गरेको। अब यो वर्ष अर्को वर्षको मिडसम्म चाहिँ हामीलाई 50जना टिम हुन्छ नेपालमा, टार्गेट चाहिँ त्यो छ।
अनि अर्को कहाँ छ भन्नुभयो?
हामी बेङ्गलोरमा सानो सानो बिजनेस छ।
हजुर हजुर।
हामी दुबईको चाहिँ बन्द गऱ्यो। दुबईको चाहिँ अलिकति वारले गर्दा अलिक च्यालेन्ज भयो, त्यसले गर्दा त्यसकै आज कुरा भइरहेको थियो।
यो अब हजुरको कुरा सुन्दाखेरि हजुरको थ्रुबाट 400-500 घरको चुलो बलिरहेको छ, पेट भरिराखेको छ होइन।
त्यसो त आफ्नो आफ्नो सबैले गरेको थियो, कसैले कसैले दिइहाल्थ्यो होइन,
त्यो ठुलो कुरा हो नि त, त्यो पनि एउटा रोजगारी होइन।
बाटो एउटा नि त।
तपाईँले यहाँको नेपालमा गर्नुभएको छ, त्यो भनेको एकदम राम्रो पक्ष हो नि त।
हजुर, ट्राई गर्ने सर, आफ्नो ठाउँमा बसेर अब आफ्नो अब आफूले सक्ने गर्ने त हो होइन।
हजुर हजुर हजुर।
अनि खासै गर्न सकिएन।
अब यहाँ नेपाली यहीँ पनि हुनुहुन्छ 20-22 जना होइन, यहीँ फर्ममा।
हजुर, हामी छौँ यहाँ सबै गरेर लगभग 20-30जना छौँ हामी।
नेपाली बाहेक अरू अरू देशको पनि हुनुहुन्छ?
नेपाली हजुर सबै यहाँको, हजुर सबै यहाँको।
हुनुहुन्छ। ए, अफ्रिकनदेखि लिएर होइन?
हजुर, अफ्रिकनहरू छन्, इन्डियनहरू छन्, नेपालीहरू छन्।
ए
सबैको अब त्यो त ठाउँ त्यस्तो भइसकेपछि सबै ठाउँको मान्छे आएर भेटिहाल्छ, ठोकिहालिन्छ।
हजुर हजुर, हो हो।
अब त राख्दिनँ है भन्नु भयो नि त्यहाँनिर, क्वालिफाइड भइसकेपछि बसिहाल्छ।
त्यो त हजुर।
अब कम्पनीको यहाँ विभिन्न यहाँ म अरू ठाउँहरू पनि देखाउनेछौँ। यहाँभित्र दुबो कहाँ कहाँ कस्तो उत्पादन। यहाँ अब यो चाहिँ सबै यो सुटकेसहरू राखिएको रहेछ। यताबाट चाहिँ अर्को ठाउँमा हेर्नेछौँ।
अब यो दुबो भने पनि अब यहाँ धेरै किसिमका यहाँ सामानहरू देखिएको छ। यो अब के के हो अरू अरू व्यवसाय। यो अब यी नयाँ यो गाडा जस्तो देखिन्छ यहाँ। यो ठुलो व्यवसाय छ उहाँहरूको, लामो समयदेखि चलेको। यो कम्पनीको नाम चाहिँ यो टर्फम्यान, the टर्फम्यान पर्थ भनेर राखिएको छ। यो उत्पादन गरेर ल्याएर यहाँ राख्नुभएको छ। अब यो उत्पादन गर्ने ठाउँ चाहिँ अलि पर अब अर्को ठाउँमा होला। यो यसरी यहाँ यो दुबो यो चौरहरू बनाउनको लागि, घरको पछाडि गार्डनहरूमा राख्नको लागि उत्पादन गरिएको यो। ठुलो ठुलो ग्राउन्डहरूमा पनि यस्तै नै यही नै बिछ्याएर बनाउने हो। यो के हो यो? यो प्याक गरेको देखिन्छ। अब ठ्याक्कै यही भन्न सकिएन। यता छ यहाँ सब यो इलेक्ट्रिकबाट चल्ने गाडाहरू। कति सजिलो छ। यति सामान यहाँ लगभग 100-200 किलो सामान राखेर बोक्नको लागि पनि यहाँ मोटर सब फिट गरेको छ। गोराहरूले एकदम हरेक कुरालाई चाहिँ एकदम सजिलो बनाएका छन्। यता पनि यहाँ के के प्याक भएर राखिएको छ। यहाँ लेखिएको छ रेड मल्च भनेर, टर्फम्यान रेड मल्च। यहाँ सोइल कन्डिसनर साइज लेखेको छ। यो उता साइडमा पनि छ यहाँ। यता अब पनि के के छ यहाँ थुपारिएको छ। विभिन्न ठाउँमा पुग्ने क्रममा हामीले धेरै कुराहरू अनौठा विभिन्न दृश्य ठाउँमा पुगेका बेलामा घटनाहरू, यात्राका रोचक अनुभवहरू यहाँहरूलाई हामीले भिडियो मार्फत देखाउँदै आइरहेका छौँ। यहाँहरू देश विदेशबाट कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। हाम्रो पेजलाई फलो गर्न, युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनेक थरी छ यहाँ, के के हो यो अब नाम थाहा हुँदैन। यहाँ त एकजना मान्छे, यहाँ बताउने मान्छे सँगसँगै पछि लागेर यो यो भनेर देखायो भने मात्रै थाहा हुन्छ।
यो चाहिँ मैले डिजाइन गरेको
यहाँ उहाँ मिनेश सर हुनुहुन्छ, यता उहाँले केही कुरा बताउँदै हुनुहुन्छ।
भइसकेको वेस्टर्न अस्ट्रेलियन
यो उहाँले डिजाइन गरेको अरे।
ए, उहाँको डिजाइन।
रिडिजाइन।
के भन्छ यसलाई यो?
यो चाहिँ डम्परहरू हो।
डम्पर है, सानो डम्पर है।
सानो डम्पर रि गरेको।
ए,
पहिला चाहिँ आएको चाहिँ अलिक डिफ्रेन्ट हुन्छ स्ट्रक्चर बाई डिफल्ट।
कति केजीसम्मको क्षमता हो यो? लगभग 200-250 किलो, 300 किलोको।
हजुर, 300 किलो जति पुग्छ, 300 किलो।
कति सजिलो, इजीलाई हेर्नु त।
इटालियन पम्पहरू, इटालियन।
ल यत्रो छ।
मोटर फिट गरेको छ है।
त्यहाँ उता चाहिँ त्यो सुर्केसहरू चाहिँ म्याडमको अरे, म्याडमको बिजनेस हो त्यहाँ
ए, म्याडमको बिजनेस। सुटकेस अघि न केही क्षण अगाडि सुटकेस देखेको छ। यो चाहिँ उहाँको म्याडमको छुट्टै बिजनेस। यहाँ पनि छ सुटकेसहरू यता। यो चाहिँ अलग्गै बिजनेस रहेछ।
2 वर्ष गरेँ यसमा काम।
यत्रो छ है, 300 केजीसम्म है।
हजुर, यो 300 किलोवाला, येल्लो चाहिँ 250 किलोवाला। यो चाहिँ नर्मली तपाईँको बाई डिफल्ट यहाँको मान्छेहरूले यहाँको पाउने भनेको चाहिँ पहेँलो खालको यसरी पाउँछ। यहाँ यो चाहिँ तपाईँको प्रायः पाइने चाहिँ यो हो। यसलाई नै हामीले मोडिफाई गरेर चाहिँ यो
ए
पहिलाको चाहिँ यो भयो, अगाडिको चाहिँ।
हजुर, यो चाहिँ बाई डिफल्ट जसलाई पनि पाइन्छ, तर अलिक कस्टली छ नि त यो।
हजुर हजुर,
अनि सबै सिस्टमहरू चेन्ज गरेर
हजुर हजुर। अनि यो दुबो उत्पादन गर्ने ऊ चाहिँ कहाँ कति पर्छ यहाँबाट?
यो हामी चाहिँ तपाईँको हामीसँग फार्मरहरू हुन्छ, अनि फार्मरहरूले चाहिँ हामी डिल गर्छौँ फार्मरसँग,
त्यो पनि पार्छ त्यो।
हजुर हजुर।
सप्लायरहरूलाई हामी डिल गरेर त्यति चाहिँ
ए हजुर।
ए भनेपछि दुबो आफै उमार्नुहुन्न?
अनि हामी उमार्दैनौँ।
हजुर हजुर, त्यो कृषक भनौँ न, दुबो
ए
हजुर, कृषकहरू छ हामीले।
उमार्ने कृषक छ, फेरि त्यहाँबाट उसले लिएर आउनुहुन्छ।
हामी लगाउने चाहिँ काम गर्छौँ, हामी रिटेलिङ गर्छौँ, सेलिङ गर्छौँ।
ए,
है, राम्रो रहेछ। यो बोराको चाहिँ उनीहरू चाहिँ
यो चाहिँ अब त्यो मल जोडेको छ।
ए मल हो।
यो यहाँ लिएर आएपछि हाल्नको लागि राखेको मल कि यो लगेर उता चौरमा राख्नलाई?
होइन, प्याकिङ गरेर गार्डनहरूमा हाल्नको
ए, यो
हामीले।
यो आवश्यक अनुसार व्यक्तिले आफ्नो घरको उसको लागि लिएर जान सक्यो यो चाहिँ।
हजुर हजुर,
ए
ए, त्यो पनि त्यस्तै हो, मल नै हो।
हजुर, यो चाहिँ माटो भयो। हामीले यो मेरो रेसिपी अब यहाँको अलिक माटो अलिक छैन नि त, त्यो भएर चाहिँ
ए, माटो यो चाहिँ। हजुर।
हजुर हजुर।
ए
हामीले यसलाई चाहिँ ओभर the time research गरेर यहाँको माटोलाई चाहिँ के मिल्छ भनेर यो चाहिँ कन्डिसनर बनाएको।
ए
यो चाहिँ प्रायः बनबरी, यहाँ बनबरी भन्ने ठाउँ छ, त्यहाँनिर एउटा ऊ छ, त्यो लास्ट 8 वर्षदेखि उसले नै मेरो ब्लेन्ड गरिदिन्छ सबै।
हजुर हजुर। ए
अनि ब्लेन्ड गरेर ल्याउँछ तपाईँ बोर्डिङटनमा चाहिँ फ्याक्ट्रीमा हामी प्याकिङ गरेर हामी यहाँ लिएर आउँछौँ।
ए
बोर्डिङटनमा अथवा तपाईँको सानो सानो छ भने क्यानिङमा।
ए, हुन्छ, धन्यवाद जानकारी दिनुभयो त्यसको लागि
Thank you sir.
तपाईँको सहयोगको लागि पनि धन्यवाद है।
धेरै धेरै धन्यवाद।
हो र के बस्छ नि?
हाम्रो विभिन्न ठाउँका यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, फेसबुक पेजलाई फलो गर्न, टिकटकतिर सबैतिर जोडिनु हुन अनुरोध गर्दछौँ।
यसको नाम चाहिँ यही हो नि त, the टर्फम्यान कम्पनीको।
कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
घाँसहरू लगाउने ठाउँ होइन।